ल गाइज, हामी यहाँ बलरामपुर धेरै राति भएर अब बलरामपुरमै स्टे हानेको, त्यहाँबाट हामी निस्किन लागेको। ल गाइज, हामी निस्किसकेको छौँ यताबाट, त्यहाँबाट त्यो अगाडि एउटा बाटोबाट राइट। सो गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ बलरामपुरबाट टक्क लाएर सोनौली बोर्डरसम्म। अब आज गएर धेरै छैन, 4-5 घन्टाको, 5 घन्टाको बाटो छ होला यहाँबाट। अब राति पनि भइसकेको थियो, हिजो नकुदाम होला भनेर अब रिस्क किन लिइराख्ने। त्यत्रो 600 चान्चुन कति हामीले कभर गरिसकेको थियो, 30-50 समथिङ धेरै कभर गरिसक्यो। बरु आज यतै स्टे गरौँ अनि भोलि चाहिँ दाइकोमा गएर टक्क लागेर होटलमा स्टे गर्ने, मजाले अलिकति रेस्ट गर्ने जिउहरू। बाइक पनि अलिकति देखाउनु पर्ने छ, दुईजनाको बाइक। अब यत्रो इन्डिया जाँदाखेरि साथ दियो, आउँदाखेरि पनि यत्रो बाटो साथ दियो। अलिअलि अब मसिन हो, गाह्रो त भइहाल्छ नि यसलाई नि, मान्छे फाको लगाइसक्यो मसिन त झन् धेरै साथ दियो बाइकले, दुःख सुख त्यस्तो साह्रो छैन। कस्तो लागिरहेछ त हाम्रो सिरिजहरू? धेरै दिन बाँकी छैन, आज त्यहाँ होला, अब भोलि चाहिँ त्यहाँबाट डाइरेक्ट काठमाडौँ तानिदिने। अब मजाको घाम चाहिँ एकदम चरम सीमामा लागिरह हाम्रो अहिले। 9:30 बजिसकेको छ अहिले हाम्रो। हिजो राति हाइवे एकदमै प्याक थियो राति त, ए मान्छेहरू फुल त्यो हाइबिम बालेर आउने, उनीहरू अगाडि आउँदाखेरि हामी फुल ब्लाइन्ड भइदिने। हिजो हामी दिल्लीबाट हिँड्दाखेरि मैले त झन्डै झन्डै 4 घन्टा 3 घन्टाको निन्द्रा भ्यायो होला। अब साथी त 2 घन्टाको निन्द्रामा हिँडेको रहेछ, 2 घन्टाको निन्द्रामा हिँडेको तिमी हिजो। ओ दामी रहेछ त, के हो राजा साजाको घरै के हो यो? चलिए सुरु करते हैं, मजा आएगा बिस्तारै। हिजो नि पेट्रोल हालेपछि त 142 किलोमिटर कुद्या रहेछ अनि बाइक। भाई साहब तुलसीपुर निकल जाएगा क्या सीधा? ठीक है, जाओ जाओ, कोई बात नहीं। पुलिसहरू बिना हेलमेटको घुम्छ यो त। क्या स्वाग हो भैया, मजा आ गया। My God, जति चाँडो हुन्छ तानेर अनि उता गएर मस्त रिल्याक्स हान्ने क्या पुलमा। नेपालमा 100को स्पिडमा कसरी कुदाउने हो, यताको बानी लागिसक्यो 135 140को। अहिले नि इन्डियामै छौँ क्या हामी, बिस्तारै बिस्तारै नेपाल आउँदैछ अनि कर्नर आउँदैछ क्या, हेर न। हिजो त खालि सिधै बाटो है, सिधा सिधा सिधै सिधा, कति सिधा बाटो।
थाहा छैन अहिले कहाँ छु म, पहिला भन्दा अलिक फरक अनि बुझ्ने चाहिँ भएको छु म। राख्छु म तर भन्ने कुरा
त्यो त चाँडै पुगिसक्यो, जाउँ जाउँ। खै यो गाडीले कस्तो च्या, ओ मलाई कस्तो सानो गाडी उफ्राइ उफ्राइ लिएर आइरह, जम्प हानेको त्यो गाडीले हेरे त, त्यो सानो फुच्चे गाडीले क्या। गाडी छ है ट्रक पछाडि। My God, होइन यतिको कर्भवाला बाटोहरू भएको त मजा आउँथ्यो क्या इन्डियामा नि। साला बाटै पुरा सिधा हो।
पहिला भन्दा अलिक फरक अनि बुझ्ने चाहिँ भएको छु म। राख्छु म तर भन्ने कुरा पाएको छु ल, दुःख भन्ने कुरा आउँछ जान्छ त्यसैले हाँस्छु म, थाहा छ खास छु म, सपनाहरू सबै साँच्नु छ, टाँस्नु न सक्दिनँ किनकि उड्दैछु आकाश।
भाग जाएंगे इंडिया छोड़ के भाग जाएंगे। क्या कंपनी कमाइले नबनी, हट जाओ। ल ल ल ल, के गर्यो यिनीहरू त? हामी त यही बाटो देखेर खुसी भइरहेको थियो है। ल बाटो त कस्तो दामी उता गएको, यो त गाइस ट्रेलर मात्रै रहेछ बाटोको। इन्डिया जानु बाटो उता हेरिरहेको सोल्टी त। आऊ साइड लाइट देऊ न अङ्कल यार, हात त पछि देऊला नि मलाई। बाइक हेरे, बाइक हेरे, बाइक हेरे। बाटो चाहिँ सबै यस्तै यस्तै छ गाइज, अलिकति धेरै केयरफुल भएर चलाउनु पर्छ यहाँ मान्छेहरू। ओ हो भर्खर भन्दै थिएँ ल ट्र्याक्टरलाई त के हो डोजर बनाएछ त्यसले।
वो अलग ही लेवल का बंदा था।
ल मलाई मोडिफिकेसन। ल गाइज, हामीले यहाँ हल्का फुल्का चिया सिया खायो, नास्ता सास्ता गऱ्यो, फेरि ब्याक टु एनर्जी। इजी लाग्छ मलाई त। Okay bye bye.
पहचाना मुझे?
मोमो
मान्दिन ल मेरो क्लोजहरूको लागि म डाउन टु the earth, मेरो क्लोजहरूको लागि म डाउन टु the earth. बानी एकदम फरक अनि शैली छ भिन्न, सापको रूपमा साथी भेटे गाह्रो भयो चिन्न, एक्लै बस्ने बानी लाग्यो गाह्रो बाहिर हिँड्न, त्यसैले ट्रिपमा चिल कसैलाई नि बाल्दिन्न, नो क्याप या कसैलाई नि बाल्दिन्न म।
यस्तो बाटोहरू त लास्ट मनपर्छ यार, छेउछेउमा यस्तो प्याटर्नहरू भएको।
गरेको थिएँ मैले यो सबैलाई सधैँ नै प्रार्थना। सायद कति थिए राम्रा कति नराम्रा म हिँड्ने बाटोमा।
ल गाइज, हामी नेपाल छिरिसकेको छौँ। यता आउने बित्तिकै चिसो हावा अलिकति आयो क्या हो। हामी नेपाल आइसकेको छौँ गाइज। एकछिन ब्याग स्याग चेक गराउनुपर्छ, उतातिर पर्मिट देखाउनुपर्छ नेपाल छिर्नलाई। फेरि फाइनली बोर्डरले पनि छुट्याइदिन्छ क्या। चिसो तातो गाईहरू बाटोमा मोमो स्म्याङ्क हानौँ क्या त। Finally guys, after long day, after 10 days we are back in Nepal. जस्तो जेसुकै भयो नि त्यत्रो 1.5 वर्ष दुबई बसेँ, नेपाल आउनु यति क्रेभिङ। फेरि एक लङ राइड इन्डिया, नेपाल जस्तो कहीँ छैन साथीहरू। जो जो विदेशमा छन् होइन, गर्नुपर्छ, सबै कमाउनुपर्छ, आफ्नो फ्युचर सेक्योर गर्नुपर्छ, तर फर्केर चाहिँ नेपाल आउनै पर्छ गाइज। मन शान्त भयो नेपाल छिरेपछि त। गाइज नेपालको बाटो टक्क लाएर हामी लुम्बिनी जाने बाटोमा छौँ। मजा आयो, मजा आयो दादा। खै बच्चाहरू त त्यो ढोका लगाइदिनु नि यार कमसेकम है।
गरेको थिएँ मैले यो सबैलाई सधैँ नै प्रार्थना।
ओए खाल्टो,
कति थिए राम्रा कति नराम्रा म हिँड्ने बाटोमा। सकिन्छ दुनियाँ टुटिन्छ मन के राखेछ साथमा।
ओए खाल्टो, ओए कस्तो एस रहेछ त्यहाँ।
उडेको चरीले आनन्द लिन दिँदैछु माथिमा।
ओए जम्प, मुला कस्तो टर्निङमा जम्प बनाएको यार। आमामामा सर छुट्टी भयो क्या यति चाँडो।
त्यसैले सुरु भएको यो बाटो अन्त्य यता छैन।
ओए जम्प जम्प जम्प
बढ्दैछु अघि सोच्दैछु आफूलाई सधैँ नै बाटोमा। कति पो पीडा सहे अघि म लेखिदिँदा छु। There's a reason I
jump बैगन। यताबाट टु वे हो कि वान वे हो? भैरवा 43 किलोमिटर। यो बाटो हामी किन आएको पर्यो यो बाटो यार। तर सोच न यार, अहिले मलाई 70 किलोमिटर भन्दाखेरि मात्रै हुन्छ क्या। टु त अब पुगिसक्यो। यतिको प्लान्टेसन भित्रै गएर क्या, तर रेलिङ हाल्यो क्या मुला। आमामामा आन्टीहरू रेलिङ भयो नि बाल छैन आन्टीहरूलाई। Sir salute sir, licence check हान्नु न प्लिज एकचोटि सर। ओए मान्छे छ है हेरे, कस्तो शीतल हावा चलिरह मलाई र मलाई त यही इन्डिया भएको भए मलाई तातो भप्काले हान्नु हुन्थ्यो। 80-90 80-90 स्पिड मेन्टेन गरेर हिँड्दा छ, धेरै राम्रो हो नि। पेट्रोलसँग मिक्स गर्नै मन छैन क्या मलाई नेपाली पेट्रोल। क्या स्विमिङ हान्नु मन लागिरहेको क्या मलाई चाहिँ। भए खाल्टो छ यहाँ, ब्रेकिङ चाहिँ मा छ क्या यसको। बाइक एउटा मात्रै आइरहेको रहेछ। ल ल काट काट। ए हाय लद्दाख पनि not a joke होला है, तर लद्दाखको एकचोटि मनाङ मुस्ताङ चाहिँ ओ तिम्रो नम्बर प्लेट उड्यो।
Really, nigga?
Number प्लेटै छैन, नम्बर प्लेटै छैन, भाँचेर उडेछ। यसो हेर्छु टायर चिक्ना देखिरह।
अबे साले।
कहाँ उड्यो नम्बर प्लेट? बाल नेपाल छिरिसक्यो सर, भाँचेको भनेर भनिदिउँला नि होइन, भिडियो गरेकै छैन, गरेर आएर मैले। अँ लुम्बिनी खोइ ऐसे निकल जाता हूँ मैं। खाल्टो अरे अरे। र मलाई नेपाल कति आउँछ है इन्डियन गाडीहरू। अब कटो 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 कटायो मुला। तिमीलाई त कहीँ देख्दिनँ त म। क्या ढुङ्गा फालेको मुला, पुरै गरेर त्यसको बाइकमा ढुङ्गा लागेछ। तिमी मुला पछाडि थियो, पहिला म अगाडि भएको नम्बर प्लेट थियो, तिमी अगाडि भएको नम्बर प्लेट थियो, तिमी पछाडि गयो होइन, अनि फेरि तिमी एकछिन अगाडि आउने बित्तिकै मैले नम्बर प्लेट नोटिस हाने हो।
एक बार नेपाल खान्छु।
ए साइलेन्सर त्यो तिम्रो त्यसमा लागिरहेको रहेछ।
Really, nigga?
त्यो प्याडक हाल्ने त्यसो ठाउँमा। हेर त एसियन बुद्ध, आहा क्या देखेको तिमीले, लभली। ऊ यता रहेछ एसियन बुद्ध भित्रबाट। होइ होइ पुल हेर नि त्यतातिर पुल। पहिला पुल सुलमा बस्थ्यौँ अनि त्यसरी खानासाना खाइदियौँ। भोक लाग्यो तिमीलाई? वाट्सअप एभ्रिबडी, के छ सबैको हाल खबर? हामी पुगिसकेको छौँ यहाँ भैरहवा टक्क लाएर हाम्रो दाइको होटलमा, एसियन बुद्ध होटल। आउने बित्तिकै टक्क पानी सानी खुवाउनु भयो, टोपी खुवाउनु भयो, रिल्याक्स पार्नु भयो, मजाले बुकिङ सुकिङ गरिदिनु भएको थियो, एकदम बवाल लाग्यो। उतातिर साथी हाम्रो टोइलेट गर्न गएको छ, टक्क भनेको जतिको मजाले आफ्नो ग्याजेटहरू चार्ज गरिरहेको छौँ। जे होस् रुमहरू चाहिँ एकदम बवाल छ। एकछिन ऐना नदेखाउँ होला, माथि त ठिक छ, तल ठिक छैन। अहिले वार्ड्रोबहरू हाम्रो यहाँ देखिसकेको छौँ हामीले। अब आज आएको विशेष दाईको फेरि अफ रहेछ, अब भिडियोबाट thank you भन्नु पऱ्यो दाईलाई। दाईलाई कल गरेर जसरी पनि बोलाउँछु, भ्लगमा लिन्छु। एकदम रिल्याक्स गर्ने दिन हाम्रो। बाइकमा प्रब्लम आइरहेछ हाम्रो, त्यो अब गएर यतातिर प्रब्लमहरू सल्भ गरेर बल्ल यहाँबाट अनि काठमाडौँ जाने। आजको स्टे हाम्रो यतै भैरहवा एसियन बुद्ध होटलमा हुनेवाला छ। मजा आयो राइड, एकदम एक्सपिरियन्स कम्प्लिटली डिफ्रेन्ट। एकचोटि न एकचोटि सबैले गर्नै पर्छ यो एक्सपिरियन्स। यसो तलतिर जाने, स्विमिङहरू गर्ने, अलिअलि भिडियो हेर्नुहुन्छ। आजको लागि यति नै। अहिले यो चाहिँ यतिमै सकाइदिन्छु म, अलिअलि क्लिप भयो भने चाहिँ फेरि हालिदिन्छु। Thank you so much for supporting this series. कस्तो लाग्यो, के लाग्यो सुन, अहिलेको लागि यो लङ राइड राम्रो भयो एकदम। फेरि धुम मचाउनु पर्छ। 630 किलोमिटरभन्दा प्लस हानेको हामीले लाइफमा फर्स्ट टाइम त्यत्रो हान्दाखेरि सक्ने रहेछ है। त्यो नि स्पोर्ट्स बाइकमा गाइस, टुरिङ बाइक नि होइन, स्पोर्ट्स बाइकमा सामान बाने अगाडि बोकेको छ, फेरि साथीले त्यो अर्को ब्याग बोकेको छ, त्यो ब्याग यसरी बोक्न गाह्रो हुन्छ। त्यही नै हामीले हार्डको राइड आफ्नो होइन एउटा, अहिले सक्छ पछि सक्छ सक्दैन थाहा हुँदैन, अहिले सकिरहेछ भने दौडाइदिइहालौँ कुदाइदिइहालौँ भनेर।
गरेको थिएँ मैले यो सबैलाई सधैँ नै प्रार्थना। साथ कति थिए राम्रा कति नराम्रा म हिँड्ने बाटोमा। सकिन्छ दुनियाँ टुटिन्छ मन के राखेको छ जातोमा।
भर्खर स्विमिङहरू खेलेर आइयो, मजाले फ्रेस भइयो। अब हामीहरू चाहिँ जान लागेको छौँ। खाना रेडी भयो, तलबाट कल आयो हामीलाई। होटल एकदम बेस्ट लाग्यो। साउट आउट टु हाम्रो विशेष राज पाण्डे दाई। खाना रेडी भइसकेको सर पनि भैरहवा आउँदै हुनुहुन्छ, प्लिज do visit. टक्क लगाएर यस्तो छ भर्खर एकदम मजाको 5 फिटको एकदम रैला। तल रेस्टुरेन्टहरू भयो, पानी पर्न लागेको रहेछ, अलि वेदर खराब खराब रहेछ। दाईसँग अहिलेसम्म भेट भएको छैन। दाई अब आज दाईको डे अफ रहेछ, दाई त्यही नै हाम्रो लागि आउँदै हुनुहुन्छ भेट गर्न। यसो भाइहरू यति टाढाबाट आयो, thank you so much दाई। अब वर्ल्ड कप हेर्ने राति बसेर ट्याक्क लगाएर आइ। पार्किङ स्पेस पनि राम्रो छ एकदम। त्यो यहाँको रेस्टुरेन्ट भयो मजाको। कहाँ बस्ने? उतातिर बस्नु कर्नरमा। क्या बात है, यहाँ बस्ने टक्क विथ अ भ्यू। ओहो फेरि छास। दाईको नाम के रहेछ? सरोज। ठिक छ, thank you so much दाई। चास खाने, ल चासको पनि रिभ्यू हालिदिउँ। आयो ल हातले हान्ने। धन्यवाद, bye bye, thank you so much for watching.